हामीहरू मेयर साहबहरू लगायत टोली टिम यति बेला यस स्थानमा आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
पहल गर्नुपर्छ। होइन भने यसरी नै हामी चाहिँ नि देशको विभिन्न ठाउँबाट यसरी युवाहरू चाहिँ उठेर देशको सिमाना आफै बचाउनुपर्छ भन्ने एक किसिमको अभियान हो।
हजुर। फाइनली यति बेला हामी दर्शकवृन्द यो धरान 13को यो 0 पोइन्टमा आइपुगेका छौँ। दर्शक महानुभाव, त्यति बेला यस स्थानमा चाहिँ नि आइपुग्नु भएको छ यहाँ।
सीमा उता बोर्डरतिर जानु भन्ने कति साथीहरू त्यो होइन, यो हाम्रो फर्स्ट स्टेप र यो हाम्रो सन्देश हो। भोलिको दिनमा केही समयमै हामी देशको प्रत्येक सीमाको स्तम्भहरू छ नि, सीमा स्तम्भ छ नि त, स्तम्भ र पिल्लरमा हामी जानेछौँ।
हजुर।
यो हाम्रो फर्स्ट स्टेप हो। र।
होइन, उहाँहरूलाई सीमा मिचोस् कि नेपाली मरोस् कि जेसुकै होस्, उहाँहरूलाई केही मतलब छैन।
यिनीहरूको कान रहेछ, यिनीहरूले बुझेको छैन जनताको चाहना भावना। र जसरी भारत र चाइनाले हाम्रो देशलाई थाहा नपाइकन त्यो काला पानीबाट उनीहरूले व्यापार गर्ने, त्यहाँबाट अब निषेध गरिएको छ, नेपालीहरू अब त्यहाँ बस्नु न।
ल साथीहरू, यति बेला हामी ठ्याक्कै यो धरान 16को रङ्गशालाको ठिक अगाडिपट्टि आइपुगेका छौँ। दर्शक महानुभाव, हामीहरू मेयर साहबहरू लगायत टोली टिम यति बेला यस स्थानमा आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सिमाना मेच्न पाइँदैन, छिमेकीले हेप्न पाइँदैन भन्ने मूल नाराका साथ यति बेला यहाँबाट चाहिँ नि मेयर साहब पछाडिपट्टि हामी देख्न सक्छौँ हाम्रो दिनेश दाजु, प्रसाद सर लगायतका टोली नै यति बेला यहाँ आउनु भएको छ यहाँ। र दर्शकवृन्द, यति बेला हामी यो रङ्गशालाको माथिल्लोपट्टिको जेनिथ स्कुल, पुरानो जेनिथ स्कुल को माथिल्लोपट्टिको भागमा यति बेला हामी आइपुगेका छौँ भने ल आज के छ, आज यो जुन चाहिँ
जय देश, जय देश। हजुर
धरानदेखि भेडासम्मको र्याली छ नि, यसको बारेमा थोरै बताइदिनुहोस् न तपाईँले।
हजुर, विशेष चाहिँ हाम्रो जुन अहिले खालको गठबन्धन सरकार छ, यसको अब के भन्ने हो नि, दुःख लागिरहेछ मलाई। गैँडाको कान जति साह्रो हुन्छ नि त्योभन्दा साह्रो यिनीहरूको कान रहेछ। यिनीहरूले बुझेको छैन जनताको चाहना भावना। र जसरी भारत र चाइनाले हाम्रो देशलाई थाहा नपाइकन त्यो काला पानीबाट उनीहरूले व्यापार गर्ने, त्यहाँबाट अब निषेध गरिएको छ, नेपालीहरू अब त्यहाँ बस्नु नपाउने, जानु नपाउने, उहाँहरूको भनेपछि सिधै तरिकाले अतिक्रमण हो। र यो जुन खालको भूभाग थियो त्यो अबले भारतले कब्जा गरिसकेको पनि हामीले बुझिसक्यो यस्तो कुरा।
हजुर।
यो तपाईँले अब भारतको मिडियामा हेर्नुभयो भने त्यहाँ अब लगभग लगभग नेपाली नागरिकहरूलाई तिनीहरूले नआउनु नबस्नु लगायत त्यो एरियामा अब बन्देज गरेको छ भनौँ न। त्यसको विरुद्धमा आज हाम्रो शान्तिपूर्वक यो भेडासम्म पैदल यात्रा छ मेयर साहबको अगुवाईमा, हाम्रो हर्क साम्पाङज्यूको। यो भनेको सानो सन्देश हो कि अब जनताले बुझिरहेको छ तपाईँहरूको करतुत, यसमा ध्यान दिनु होला र चाँडोभन्दा चाँडो यो सच्याउनु होला निर्णय।
कतिको इफेक्टेड होला त यो तपाईँहरूको आन्दोलन?
यो अब यसले के भन्छ, एउटा भन्छ नि सानो चिङ्गारी हो यो आगो लाउनुको लागि। यसले नेपालभरिबाट अब सबै जोडिन्छ। मलाई विश्वास छ आज यो आन्दोलन लगायत अब धेरै युवाहरू ठाउँ ठाउँमा, काठमाडौँ लगायत अब काठमाडौँ त काठमाडौँ भइहाल्यो, त्यो लगायत मेचीदेखि महाकालीसम्म अब धेरै युवाहरू जाग्नेछ। र यस्ता खालका गठबन्धन सरकारमा जुन एउटा आफ्नो पैसाको लागि आफ्नो भोलिको दिन आफ्नो देशै बेच्ने, माटै बेच्ने, यस्ता खालको विरुद्ध हाम्रो यो आवाजले सबैजना सङ्गठित हुन्छ भन्ने मलाई पुरै विश्वास छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामी ठ्याक्कै जानकी चोक पुग्न आँटेका छौँ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ जानकी चोक यहाँ नजिकै रहेको छ। र विशेष गरेर चाहिँ नि हाम्रो नेपाली भूभागहरू दिनदिनै मिचिरहेको अवस्था छ। तपाईँलाई थाहा छ, कालापानी, लिपुलेख जस्ता ठाउँहरू चाहिँ नि यति बेला हाम्रो भूभागहरू चाहिँ मिचिरहेको अवस्था छ। तर नेपाल सरकारले अथवा सरकारले चासो दिएको अवस्था छैन। नेपाल सरकारले त्यो विषयमा चाहिँ जति एउटा भूमिका हुनुपर्ने हो, जिम्मेदारी हुनुपर्ने हो, त्यो नदेखाएको कारणले गर्दाखेरि आज धरानका मेयर हर्क साम्पाङ उक्त हाम्रो सिमानालाई चाहिँ फिर्ता गर्नको लागि, सिमानालाई चाहिँ हामीले चाहिँ हाम्रो मिचिनु हुँदैन भनेर चाहिँ यति बेला खबरदारी गर्दै आन्दोलनमा उत्रिनु भएको छ भनेदेखि यहाँबाट चाहिँ हामी सिधै हिँडेरै भेटारसम्म पुग्नेछौँ। त्यसको लागि यति बेला अगाडि मेयर साहबको चाहिँ अगुवाईमा चाहिँ अगाडि बढिसक्नु भएको छ। यति बेला हामी अगाडि देख्न सक्छौँ मेयर साहबको यो जुन आन्दोलन छ, यो आन्दोलन साँच्चीकै गजबको एउटा पक्कै पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मेसेज जान्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। दर्शक महानुभाव, यति बेला नेपालको झन्डा सहित मेयर साहब सबैभन्दा अग्र पङ्क्तिमा हुनुहुन्छ भनेदेखि यो अभियान मेयर हर्क साम्पाङ ज्यूको यो नौलो नयाँ अभियान होइन। विगतमा चाहिँ सामाजिक अभियान हुँदाखेरि पनि उहाँले चाहिँ यो अभियानलाई चाहिँ अगाडि सार्नु भएको थियो। आज यो अभियानलाई फेरि बाध्यता भएर चाहिँ अगाडि आन्दोलित भएर जानुपर्ने स्थिति रहेको छ दर्शक महानुभाव। फाइनली यति बेला हामी दर्शकबिन यो धरान 13 को यो 0 पोइन्टमा आइपुगेका छौँ। दर्शक महानुभाव, तपाईँले यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ मेयर साहब सहितको टोली यति बेला यस स्थानमा चाहिँ नि आइपुग्नु भएको छ। यहाँ पोसाकको हिसाबले हेर्ने दौरा सुरुवाल लाउनु भएको छ। ल म्याक्स सर, आजको यो उद्देश्य थोरै बताइदिनुहोस् न।
है सर, यो आफ्नो देशको सिमानामा कसैले हस्तक्षेप गर्दै गर्दा त्यसको विरोधको लागि हो, त्यस्तो गर्नु हुँदैन। यसलाई सरकारले चाहिँ नि राजनीतिक कुटनीति पहल गर्नुपर्छ, होइन भने यसरी नै हामी चाहिँ नि देशको विभिन्न ठाउँबाट यसरी युवाहरू चाहिँ उठेर देशको सिमाना आफै बचाउनुपर्छ भन्ने एक किसिमको अभियान हो,
हजुर हजुर, यो कतिको इफेक्टेड होला
बनाउनुपर्छ, हुनुपर्छ।
बनाउनु पर्छ
हिजो चाहिँ नि हाम्रो हर्क साम्पाङज्यू एक्लैले चाहिँ नि मेयरको पद दावेदार गरेर लडिरहँदा पनि जस मान्छेले सोचेको थिएन नि त, मेयर हर्क साम्पाङले जित्छ र एक्लै भन्ने थियो नि त, तर अन्तिममा चाहिँ नि होइन जितेर छोड्नु भयो।
राष्ट्रिय तथा थिएन थियो हो। हजुर,
यो पनि देशको लागि एउटा माया गर्ने व्यक्तिहरूको एउटा जमात बिस्तारै बिस्तारै हुँदै गएपछि असम्भव भन्ने के नै रहन्छ र सबै सम्भव हुन्छ।
तर तपाईँहरूको यो सहभागिता कम देखियो नि, हिँड्न नसक्ने भएर अथवा हो कि के हो?
यो चान्चुने कुरो छैन सर। यहाँबाट भेटार पुग्नु भनेको समथिङ 17+ किलोमिटर छ।
यहाँदेखि भेटार पुग्न चाहन्छु नि।
त्यो कुद्न जानको लागि त यो छोरी मान्छेको लागि त सम्भव कुरै भएन होइन।
भएन।
छोरा मान्छेहरू पनि त्यति सजिलो छैन। त्यसमा पनि हामी कति त अहिले चाहिँ नि यो चौतारो बनाउने चाहिँ नि होइन, के अरे ज्येष्ठ नागरिक पार्क बनाउनेतिर हामी सबै व्यस्त भएको नाताले पनि हुनसक्छ यो, र विभिन्न आफ्नो कामहरू पनि हो।
हो हो,
अब यो र दिनको 12 बजे कति कहाँ पुगिरहेको हुन्छ, कति कहाँ पुगिरहेको हुन्छ। मेयर साहबको इच्छा पनि ढिलो आयो। अब हिजो समय हिजो नै आइदिएको भएदेखि होइन त्यो जमात हुन्थ्यो। त्यो एकैछिन छोटो समय 2-3 घन्टाको चाहिँ इतिहासले गर्दा यति जम्मा हुनु पनि धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ यति बेला यो के होला, के हुन लाग्यो भन्ने अचम्म लागिराखेको होला तपाईँहरूलाई पक्कै पनि। यो अचम्म होइन, पक्कै पनि हामीले आवाज उठाउनु पर्ने ठाउँ छ, आवाज उठाउनु पर्ने समय आएको छ। त्यो आवाज हामीले कुन कुन तरिकाले उठाउने होइन भन्ने छ। र जसरी अहिले मेयर हर्क साम्पाङले भने आवाजले भन्दा पनि नबोलिकन उहाँले नेपालको झन्डा त्यसै गरी छातीमा चाहिँ नि सिमाना मिच्न पाइँदैन अनि छिमेकीलाई हेप्न पाइँदैन भन्ने मूल नाराका साथ यति बेला उहाँ चाहिँ यति बेला धरानदेखि भेडेटारसम्म जाँदै हुनुहुन्छ भनेदेखि उहाँको चाहिँ यो खालको छ। हामीले के गरेर चाहिँ दबाब दिन, हाम्रो सिमानाको रक्षा गर्नको निम्ति, हाम्रो भूभागहरूलाई रक्षा गर्नको लागि के गरेर चाहिँ हामीले सक्छौँ त, त्यो हिसाबले गर्न पर्ने आएको छ भन्ने चाहिँ आज मेयर हर्क साम्पाङले गर्नुभएको यो अभियानले चाहिँ नि बताउँछ। आज सायद उहाँको चाहिँ नि कार्यकक्षामा शिवालाई चाहिँ नि थाती राखेर चाहिँ नि साँच्चीकै हाम्रो सिमाना मिचिँदैछ, हाम्रो सिमाना रक्षाको लागि चाहिँ अब जानुपर्छ, यो अभियान चलाउनुपर्छ अथवा यो आन्दोलन आज गर्नुपर्छ, आवश्यकता छ भन्ने ठानेर नै आज उहाँले चाहिँ आज यो काम, यो आन्दोलन गरिराख्नु भएको छ। दर्शक महानुभाव, हामी जिरो पोइन्टदेखि नै निकै माथि आइसकेका छौँ। दर्शक महानुभाव, दर्शकबिन यति बेला हामी लगभग वडा नम्बर 13 को माथिल्लो भाग, जिरो पोइन्टदेखि माथिल्लो भाग बेस क्याम्प पुग्न पुग्न लागेका छौँ। दर्शक महानुभाव, यति बेला जति जति माथि हामी आउँदैछौँ त्यति त्यति साथीहरू यति बेला थपिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र विशेष गरेर प्रशासन आज जसरी तपाईँहरूको एउटा आन्दोलन रहेको छ, खबरदारी रहेको छ होइन, अलिकति बताइदिनुहोस् न जनताहरूलाई किन र के को लागि, अझ प्रष्टसँगले।
हजुर हजुर, यो खालि पहिला इतिहासकालदेखि नै भन्थ्यो यो देश चाहिँ दुई देश, यो ठुल्ठुलो दुईवटा ढुङ्गाको बिचको एउटा तरुल भन्थ्यो होइन, त्यो एउटा कन्सेप्ट हो होइन।
हजुर,
त्यो हुँदा हुँदै वास्तवै भन्यो भने हाम्रो देश नेपालमा चाइना र इन्डिया चाहिँ हाम्रो विभिन्न शक्ति राष्ट्रहरू छन् होइन। त्यो भएर हाम्रो प्रत्येक समय समयमा बार बार सधैँ नै सीमाहरू मिचिरहेको, सीमा बचाउनुको लागि त्यहाँको स्थानीयहरू होइन, सुरक्षाकर्मी, पुलिस, सशस्त्र आर्मीहरू त्यहाँनिर धेरैले ज्यान गुमाए। आफ्नो सीमा स्तम्भ बचाउँदाखेरि, आफ्नो भूमि बचाउँदाखेरि धेरैलाई आफ्नो ज्यान गुमाए। ज्यान गुमाउने गैर सैनिकहरूलाई हार्दिक श्रद्धाञ्जलीको साथमा हामी चाहिँ सीमा बचाउ अभियान चाहिँ हाम्रो यो पैदल यात्रा आज लगभग 30 किलोमिटरको रहनेछ, धरान टु भेडेटार। अब यहाँ धरान टु भेडेटार किन सीमा उता बोर्डरतिर जानु भन्ने कति साथीहरू त्यो होइन होइन, यो हाम्रो फर्स्ट स्टेप र यो हाम्रो सन्देश हो। भोलिको दिनमा केही समयमै हामी देशको प्रत्येक सीमाको स्तम्भहरू छ नि, सीमा स्तम्भ छ नि त, स्तम्भ र पिल्लरमा हामी जानेछौँ।
हजुर हजुर,
यो हाम्रो फर्स्ट स्टेप हो। र इन्डिया र चाइना दुइटैको सिमानाको हाम्रो देशको सिमाना कहाँ हो, लिपुलेख होइन, महाकाली, यता दक्षिणमा गयो भने होइन थुप्रै छन् जोगबनी, यता इलाम ताप्लेजुङदेखि घुमेर कञ्चनजङ्घाको साइडदेखि लिएर यता पश्चिम लिपुलेखसम्म नि हामी जानेछौँ।
हो,
हाम्रो सिमाना सुरक्षित गर्छौँ, माटोलाई माया गर्ने व्यक्ति र त्यसको हाम्रो चाहिँ एउटा आज गठन म्यासेज हो मेयरको साम्पाङ श्रमपिताको अभियान मार्फत र उहाँको संयोजकमा हामी अहिले पैदल हिँडेर 30 किलोमिटर यात्रा तय गर्छौँ सर। आज
हस्। यता हाम्रो राजभाइ उदयपुरबाट हुनुहुन्छ, निकै लामो समयदेखि धरानमा हुनुहुन्छ उहाँ होइन।
हजुर सर,
यसलाई कसरी बुझ्नु भएको छ, के भइराखेको छ अहिले लिपुलेख काले पानीमा, भनिदिनुहोस् न।
होइन मलाई त जहाँसम्म लाग्छ अतिक्रमण गरेको होइन कि यो हाम्रा नेताजीहरूले मिलेर बेचेको हो कि पनि जस्तो लाग्छ क्या। बेचेको होइन भने त उहाँहरूले किन आवाज उठाउनु हुँदैन?
छैन अहिलेसम्म
सत्तामा पुगिसके पछाडि किन चुप? सत्ताभन्दा बाहिर बस्ने बेलामा चाहिँ कराउने होइन, अनि सत्तामा पुगेपछि आफू चुपचाप लाग्ने। हाम्रा नेताजीहरूलाई त देशको माया छैन, उहाँहरूलाई सिर्फ कुर्सीको माया छ, ताकि जसरी भए पनि मिलेर हामीले कुर्सी चलाउनु पर्छ भन्ने छ क्या उहाँहरूको दाउ भनेको।
उहाँहरूको दाउ त्यही नै हो।
त्यही हो हजुर।
हजुर,
होइन उहाँहरूलाई सीमा मिचोस् कि नेपाली मरोस् कि जेसुकै होस्, उहाँहरूलाई केही मतलब छैन। हेर्नु।
छैन छैन, हो हो, हुन्छ, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो उदयपुरबाट हुनुहुन्छ हाम्रो सर भने यति बेला हामी जति पनि अगाडिपट्टि हामी देख्न सक्छौँ, सिमाना मेच्न प्रवृत्ति बन्द गर, स्वतन्त्रताको रक्षा गर भनेर ब्यानरमा लेखिएको छ। दर्शक महानुभाव, यसरी ब्यानरमा सहित आउनु भएको छ उहाँलाई देख्दैछौँ हामीले। उहाँहरू लगभग यहाँबाट चाहिँ नै 20-30 किलोमिटर पार गर्दै हुनुहुन्छ। आज खुट्टालाई पैदल हिँडेरै पार गर्दै हुनुहुन्छ दर्शक महानुभाव।